हेलो साथीहरू, नमस्ते। स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला साथीहरू, किनभने यस च्यानल मार्फत तपाईहरुले यस्तै यस्तै मलेसियाको नयाँ नयाँ डिमान्ड साथै मलेसियाको अन्य जानकारीहरू हेर्न सक्नुहुन्छ। साथीहरू, आज पनि फेरि मलेसियाबाट विभिन्न चारवटा कम्पनीहरूबाट डिमान्ड गइसकेको छ। कुन कुन कम्पनी हो र कुन मेन पावरमा डिमान्ड गएको छ भनेर जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो सेक्युरिटी गार्डको डिमान्ड होइन, यो छुट्टै विभिन्न कम्पनीहरूबाट चारवटा कम्पनीबाट एउटै मेन पावरमा र यसको अन्तर्वार्ता पनि यो सबै चारवटा डिमान्डको अन्तर्वार्ता एकै दिन छ एउटै मेन पावरमा। र कुन मेन पावर हो र कहिले अन्तर्वार्ता छ, कुन कुन कम्पनीको डिमान्ड हो भनेर जान्नको लागि कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि यस च्यानल मार्फत मलेसियाको नयाँ नयाँ डिमान्ड साथै मलेसियाको अन्य जानकारीमूलक भिडियोहरू यस च्यानल मार्फत हेर्न सक्नुहुन्छ। आउनुहोस् साथी, सुरु गरौँ आजको डिमान्डको बारेमा। साथीहरू, यो डिमान्डको तपाईहरुलाई सम्पूर्ण एलटी नम्बर सहित प्रयोग गरेर वैदेशिक रोजगारको वेबसाइटमा देखाउनेछु कहिले एप्रुभल भएको हो र कति जनाको माग छ, साथै कुन कम्पनी हो र कुन मेन पावरमा डिमान्ड गएको हो, साथै कति यसको तलब छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, हामी एलटी नम्बर प्रयोग गरेर हेर्दैछौँ यो डिमान्डहरूको, मलेसियाबाट भर्खरै आएको नयाँ डिमान्डहरूको एलटी नम्बर प्रयोग गरेर तपाईहरुलाई म प्रत्यक्ष मोबाइलको स्क्रिनमा देखाउँदैछु। त्यसको लागि एउटा गुगल क्रोममा गइसकेपछि लेख्नुपर्ने हुन्छ वैदेशिक रोजगारको वेबसाइट dofe.gov.np लेखेर यसलाई सर्च गर्नुभयो भने यसरी वैदेशिक रोजगारको पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग भनेर यसरी पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ नेपालको झन्डासहित र नेपाल सरकारको लोगो सहितको यो वैदेशिक रोजगारको पेज खुल्नेछ। त्यसपछि हामी जानेछौँ यता, यसलाई माथि माथि सार्दै जानुभयो भने यहाँ सम्पूर्ण विवरणहरू यसरी देख्न सक्नुहुन्छ। र हामीलाई चाहिएको भनेको हो पूर्व श्रम स्वीकृतिको खोजी भनेर यहाँ एलटी नम्बर भनेर यहाँ देख्न सक्नुहुन्छ। र यो ठाउँमा गएर हामीले एलटी नम्बर राख्नुपर्ने हुन्छ। र पहिलो डिमान्डको एलटी नम्बर छ 325451। यसरी 325451 एलटी नम्बर लेखिसकेपछि हामीले यसलाई सर्च गर्नुपर्ने हुन्छ। 325451 र हामीले यसलाई खोज्नुहोस्मा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ यहाँ यो डिमान्डमा, यो एलटी नम्बरमा भएको डिमान्डको सम्पूर्ण विवरण यहाँ आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ मेन पावरको नाम मोन्टेज ओभरसिज प्राली भनेर यहाँ, त्यसै गरी एलटी नम्बर पनि देख्न सक्नुहुन्छ जस्ताको तस्तै, र कुन कन्ट्री हो भनेर पनि देख्न सक्नुहुन्छ। यहाँ मलेसिया भनेर यहाँ आइसकेको छ। र त्यसै गरी यहाँ कम्पनीको नाम छ, एप्रुभल डेट पनि छ 2025 6 महिना 11 गते। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ के कामको लागि हो भनेको छ, स्किल भनेको के काम भनेर वायर हाउस भनेर यहाँ देखाएको छ। वायर हाउस वर्कर भनेर 24 जना मेन भनेको छ र 1700 बेसिक स्यालेरी। त्यसै गरी यहाँ खाने सुविधा छैन, करार अवधि 2 वर्ष। त्यसै गरी कुनै सर्भिस चार्जहरू केही छैन भनेर यसरी देखाएको छ। वैदेशिक रोजगारको वेबसाइटमै देखाइसकेको छ। र त्यसै गरी हामीले अर्को एलटी नम्बर प्रयोग गरेर हेर्नको लागि यो अघि भएको एलटी नम्बरलाई ब्याक गर्नेछौँ। त्यसै गरी अर्को एलटी नम्बर छ 325610। ल 325610, 325610, 325610। ल यसलाई सर्च गर्नुभयो भने फेरि यहाँ अर्को डिमान्डको आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। फेरि मेन पावर चाहिँ एउटै हो, चारवटा डिमान्ड आएको छ एउटै मेन पावरमा। यसको अन्तर्वार्ता पनि एकै दिनमा छ, त्यो पनि अहिले एकछिनमा देखाउने छु। र यसको यहाँ देख्न सक्नुहुन्छ मलेसियाको लागि नै हो यो मेन पावर भनेको मोन्टेज ओभरसिज नै हो। र यहाँ कम्पनी देख्न सक्नुहुन्छ, फरक छ कम्पनी, यो अर्को कम्पनीको लागि हो। र एप्रुभल चाहिँ यो 2025 6 महिना 13 तारिकमा एप्रुभल लिएको छ यसले। योभन्दा अगाडिको चाहिँ 11 तारिकको एप्रुभल थियो भने यो 13 तारिक एप्रुभल लिएको छ। र यो पनि वायर हाउसकै लागि हो, वायर हाउस वर्करको लागि हो। कम्पनीको वायर हाउसमा, अब वायर हाउसमा त हुन्छ फोर क्लिपहरू चलाउने लगायत अन्य डाटाहरू रेकर्ड राख्ने कम्प्युटरमा त्यस्तो त्यस्तो काम हुन्छ। वायर हाउस वर्कर भनेको छ, यो वायर हाउसको लागि हो। र अघिकोमा कति 25 जना थियो भने अहिले 5 जना छ यसमा चाहिँ। यो पनि सेम त्यस्तै हो, 1700 बेसिक स्यालेरीमै हो यो पनि। र त्यसै गरी अर्को छ, अर्को डिमान्डको एलटी नम्बर छ 55 32 55 1 52, 32 55 52। यो फेरि के को हो? यहाँ देख्न सक्नुहुन्छ वैदेशिक रोजगार विभाग, सेम त्यस्तै हो। एलटी नम्बर मात्रै हामीले चेन्ज गरेका छौँ र मेन पावर चाहिँ एउटै नै हो, मोन्टेज ओभरसिज नै। र यहाँ कम्पनी पनि यहाँ फरक आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो पनि 13 तारिक नै हो एप्रुभल डेट। यो कम्पनी पनि अर्को कम्पनी हो यो। र यहाँ फेरि पोल्ट्री वर्कर भनेको छ, यो भनेको पोल्ट्री फार्मको लागि हो। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ पोल्ट्री फार्मको लागि हो, केटाकै हो। 68 जना केटाहरूको माग भइआएको छ, पुरुषको माग भइआएको छ। र 1700 बेसिक स्यालेरी हो, 2 वर्षको करार अवधि, कुनै चार्ज छैन, जिरो कस्ट भनेको छ। तर मेन पावरले लुटिरहेको हुन्छ। अब त्यही नै हो, अब के गर्नु, जिरो कस्टमै हो मलेसिया त, तर मेन पावरहरूले लाखौँ रकम लुटिरहेको छ। यो भयो 3 नम्बरको। अब अन्तिममा एउटा अर्को छ 53 32 55 53, यो पनि नयाँ डिमान्ड नै हो। यसरी हेर्न सक्नुहुन्छ। यो वैदेशिक रोजगार विभाग सेम त्यस्तै छ। यहाँ हामीले एलटी नम्बर मात्रै चेन्ज गरेका छौँ। 32 55 53 यो एलटी नम्बरमा पनि त्यही मेन पावरमै गएको छ। यहाँ देख्न सक्नुहुन्छ एलटी नम्बर मलेसिया, कम्पनीको नाम पनि यहाँ देख्न सक्नुहुन्छ, श्री एसडिएन बिएचडी। 2025 6 महिना 13 तारिक यसले नि एप्रुभल लिएको छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ स्किल भनेको छ, सेल्फ फिटर भनेको छ, 1700 बेसिक स्यालेरी, सेल्फ फिलर्स भनेको छ। अब यो के हो कस्तो हो सबै मेन पावरमै बुझ्नु होला। मैले त वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरूलाई जस्ताको तस्तै तपाईँलाई जानकारी गराएको छु। यसरी यहाँ हेर्न सक्नुहुन्छ भनेर तपाईँहरूलाई प्रत्यक्ष देखाएको पनि छु। यसरी हेर्नुहोला तपाईँहरूले पनि। ल, यति नै हो आजको चारवटा डिमान्डहरूको प्रत्यक्ष तपाईँहरूलाई मैले एलटी नम्बरसहित देखाएको छु। यसरी नै तपाईँहरूले पनि हेर्नुहोला। वैदेशिक रोजगारको वेबसाइट dofe.gov.np लेखेर यसरी वैदेशिक रोजगारको पेज खुल्छ। यसरी माथि सारो जानुभयो भने यो एलटी नम्बर राख्ने ठाउँ आउँछ र एलटी नम्बर राखिसकेपछि सर्च गर्नुभयो भने यसरी डिटेलहरू पूर्ण रूपले हेर्न सक्नुहुन्छ।